हामी भित्र यो राष्ट्रप्रेमको तरङ्ग तरङ्गित भइरहेको हामी महसुस गर्छौँ। यो क्षण मैले शब्दले भन्दा पनि गायनबाट नै अगाडि बढाउन चाहन्छु र श्रद्धेय व्यक्तित्व श्री नीलमणि भण्डारीज्यूलाई खण्ड 1 नेपाल मेरो घर वाचनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय दाजु भीष्ममणि पाण्डे ज्यूद्वारा रचित नेपाल मेरो घर खण्डकाव्यको लोकार्पण समारोहका प्रमुख अतिथिज्यू, सभापतिज्यू, त्यसै गरी सम्पूर्ण अतिथि महानुभावहरू, विशिष्ट अतिथि महानुभावहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरी साहित्य प्रेमी अग्रज दिग्गज व्यक्तित्वहरू, आज मैले यस्तो गहकिला शब्दहरूले भरिपूर्ण भएको यो खण्डकाव्य नेपाल मेरो घर वाचन गर्न पाउँदा आफूले आफूलाई नै भाग्यमानी ठानेको छु। आशा छ जे जस्तो हुन्छ यहाँहरूले स्वीकार्नुहुनेछ। मेरा शब्दहरूमा, वाचन शैलीमा केही त्रुटि हुन गएमा म क्षमा माग्दै नेपाल मेरो खण्डकाव्य यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। सेतो बादल शुक्ल हैमगिरीमा छाया परेको तल, सीता गौतमले र व्यास मुनिले माया गरेको स्थल, पानी झर्छ जहाँ पहाडहरूमा छाँगो बनी छरछर, बेसी गाउँ चिसो बतास बहने नेपाल मेरो घर, बेसी गाउँ चिसो बतास बहने नेपाल मेरो घर। सल्लाहका वन छन् र झाडीहरू छन्, खोला कति छन् कति, सेती विष्णुमती तिनाउ कमला राप्ती अनि बागमती, मैलो लिप्छ पखाल्छ पूर्वतिरको कोशी बनी सागर, पाखो स्वच्छ धरान भोजपुर हो नेपाल मेरो घर, पाखो स्वच्छ धरान भोजपुर हो नेपाल मेरो घर। खोल्छन् पूर्व दिशा रवि किरणले कालो अँध्यारो चिरी, नाच्छन् रातभरि प्रकाश मधुरो फैलाउँदै जुनकिरी, हाम्रो देश सजाउने वनबुटी चौरी हिमाली चरा, ताजा अन्न बजार गौरतिर हो नेपाल मेरो घर, ताजा अन्न बजार गौरतिर हो नेपाल मेरो घर। हाम्रा उत्तरका हिमाल बहँदै पग्लेर पानी बनी, ढुङ्गा बालु मिसाउँछन् बगरमा धरती सिँगार्छु भनी, मर्स्याङ्दी तनहुँ र लमजुङ हुँदै चेपे दरौदी पर, काली छाल बनी घुमेर बहने नेपाल मेरो घर, काली छाल बनी घुमेर बहने नेपाल मेरो घर। बग्दै खेत भिजाउँदै नजिकका पाखा पखेरा डुली गल्छी खोचभरि अपार ममता बर्साउने त्रिशुली। चौपारीहरूमा समी पिपल छन् छन् ढल्किएका बर, सादा उच्च विचार जीवन दिने नेपाल मेरो घर। सादा उच्च जीवन विचार दिने नेपाल मेरो घर। सेती बग्छ यहाँ बजारतिरको मैला पखाल्ने गरी, हाम्रो व्यास गुफा खडा छ गरिमा मावि अँगालो भरी। शोभा सुन्दर यो नदी बगरको माटो झनै सुन्दर, सग्लो छाल महु पवित्र तनहु नेपाल मेरो घर। सग्लो छाल महु पवित्र तनहु नेपाल मेरो घर। हाँस्छन् खोच मधेस शैल पहरा बेली चमेली बुकी, पारिजात सयौं कली मखमली सन्ध्या जलेका टुकी। हाँस्ने श्रीनगरी उता बनचरी कैलाश हाँस्ने पर, रानी घाट खडा ठुलो महल यो नेपाल मेरो घर। रानी घाट खडा ठुलो महल यो नेपाल मेरो घर। माघी फाँट समग्र छोप्छ कुहिरो हुस्सु तुसारो बनी, राति कान्ति फिजाउँछिन् झिलिमिली पाल्पाभरि चाँदनी। ओढ्छन् फुल गुराँसले वनभरि आकाशको च्यादर, बासना फुल दिने बसन्त नगरी नेपाल मेरो घर। बासना फुल दिने बसन्त नगरी नेपाल मेरो घर। माया छर्छ तमोरले धनकुटा डाँडा र पाखाभरि, हाँस्छन् टारहिले खुली भवनको माटो उज्यालो गरी। बस्ती लिम्बू किराँतका मगरका फुङलिङ र पाथी भरा, हाँस्छन् काख बसी हिमालसँगमा नेपाल मेरो घर। हाँस्छन् सँग बसी हिमालसँगमा नेपाल मेरो घर। धरती सुन्दर यो विशाल छहरा, झरना नदी तालको खोला इज्जत हो हिमाल धन हो यो देश नेपालको। शोभासम्म मधेसको जमिन यो आकाश भन्दा पर, धरती स्वर्ण गरी मधेस नगरी नेपाल मेरो घर। धरती स्वर्ण सरी मधेस नगरी नेपाल मेरो घर। बग्दा वायु चिसो मकालु शिरमा हाँस्छन् अलैँची तल, पाखा रम्य बनाउँदै मन मनै हाँस्छन् लता जङ्गल। के नारायणको निवास भनिने वैकुण्ठ यस्तै छ र, सल्ला साल गुराँसका रुखमुनि नेपाल मेरो घर। सल्ला साल गुराँसका रुखमुनि नेपाल मेरो घर।
गैँडा चाल बुझी चहार छ वनमा, हात्ती जरायो शीत, पानी खोज्छ लुकी डराई कछुवा, दुम्सी खरायो शीत। बारीमा रुखमा बसेर नजिकै जिस्क्याउने बाँदर, लोखर्केहरू उफ्रिने चौरयो नेपाल मेरो घर। लोखर्केहरू उफ्रिने चौरयो नेपाल मेरो घर। हाम्रा आँगनका र छेउ घरका बारी बगैँचा भरी नाच्छन् फुलसँगै बसेर पुतली मौरी तमासा गरी। पौडिन्छन् गगटा र सर्प कछुवा माछा अनेकौं चर, पानीमा जलहाँसको ढलिमली नेपाल मेरो घर। पानीमा जलहाँसको ढलिमली नेपाल मेरो घर। रातो रङ्गभरि बिहान रविको आलोक फैलाइँदा, चाँदी बन्छ पहाडको जमिन त्यो सेतो हिउँ टल्किँदा। यस्तो सुन्दर शान्त विश्वभरिमा बस्ती कहाँ मिल्छ र, धरतीको शिर हो हिमाल नगरी नेपाल मेरो घर। धरतीको शिर हो हिमाल नगरी नेपाल मेरो घर। रायो साग मुला सिमी र लहरे बोडी पिँडालुहरू, कोदो धान मकै बदाम धनियाँ बन्दा र आलुहरू। आलीमा भटमास तोरी मसुरो बारीभरि फापर, सारा अन्न अनाज फुल फलको भण्डार मेरो घर। सारा अन्न अनाज फुल फलको भण्डार मेरो घर। नौरङ्गी वनमा गुराँसहरू छन् रातै फुलेका कति, खोला ताल नदी लता र लहरा नेपालका सम्पत्ति। अग्ला लेक हिमाल छन् बगरमा हावा दिने सरसर, ज्योति सूर्य शशाङ्कको सहर यो नेपाल मेरो घर। ज्योति सूर्य शशाङ्कको सहर यो नेपाल मेरो घर। भर्लो पैयुँ पलास आँप असुरो जामुनको जङ्गल, पाकीका फल किम्बु चौरभरि छन् दाना झरेका तल। मोती स्वर्ण सरी तराई नगरी बाला झुलेका गरा, हाँस्ने पर्वत काखमा हिमजुली नेपाल मेरो घर। हाँस्ने पर्वत काखमा हिमजुली नेपाल मेरो घर। फिस्टे धान चरी दलानहरूमा छन् गौँथलीका हुल, कौवा सारस छन् मुनालहरू छन् धोबी र काकाकुल। मैना गीत निकाल्दछन् तरहका नाच्छन् सँगै चाँचर, लाखौँ लाख थरी चरी र नचरी नेपाल मेरो घर। लाखौँ लाख थरी चरी र नचरी नेपाल मेरो घर।
आँगनमा बसेर रमिता गर्छे भँगेरी चरी, काभ्याका रुखमा बसी ढुकुरले घुर्छन् तमासा गरी। डाँफे उच्च हिमालमा गगनमा रिवाजका लस्कर, काँधे भ्याकुर कोयली टहलिने नेपाल मेरो घर। काँधे भ्याकुर कोयली टहलिने नेपाल मेरो घर। न्यानो प्यार सदा सदा सरलता, चोखो मिठो भावना, भाषा शब्द मिठा छ खुम्बुतिरको नाम्चे हिमालीपना। मेला पर्व दशैं र चाडहरूमा आफन्तका लस्कर, सङ्क्रान्ति झिझिया र फागु जितिया नेपाल मेरो घर। सङ्क्रान्ति झिझिया र फागु जितिया नेपाल मेरो घर। टोपी कोट कतै घलेट पटुकी लुङ्गी र गम्छाहरू, काँसैको करुवा र थालसँगमा थुर्नी र चम्चाहरू, हर्पे सन्दुस काठका तरहका ठेकी मदानी सर, आफ्नै शिल्पकला र शब्दहरूको भण्डार मेरो घर। आफ्नै शिल्पकला र शब्दहरूको भण्डार मेरो घर। हाम्रा पूर्वजले बगाई पसिना पाखा पखेरा खने, पोले आरनमा फलाम हँसिया खुर्पा र खन्ती बने। जाँतो पत्थरको र बाँसहरूका चोया झिकी ढाकर, खोस्टाको चकटी ढिकी र ढकिया विज्ञान मेरो घर। खोस्टोको चकटी ढिकी र ढकिया विज्ञान मेरो घर। खोस्टोको चकटी ढिकी र ढकिया विज्ञान मेरो घर। धन्यवाद।